डाक्टर गोविन्द केसीले अहिलेको सरकार निरङ्कुश एवं स्वेच्छाचारी भएको बताएका छन्। माइतीघर मण्डलमा प्रदर्शन गर्न नदिने सरकारी निर्णयलाई डाक्टर केसीले निरङ्कुशताको पहिलो अभ्यास भन्दै आफूले यो निषेधाज्ञा तोडेरै छाड्ने बताए। लोकतन्त्र दिवसको पूर्व सन्ध्यामा संक्षिप्त कुराकानी गर्दै डाक्टर केसीले भने, अहिले दुई तिहाईवाला सरकार छ। सबै पार्टीहरू आफूलाई प्रजातन्त्रवादी, लोकतन्त्रवादी भन्छन्। यिनीहरू आफूलाई समाजवादी भन्छन्, साम्यवादी भन्छन्, तर यिनीहरू न समाजवादी हुन् न त साम्यवादी हुन्। यिनीहरू लुटतन्त्रवादी हुन्। यिनीहरूलाई लोकतन्त्रको मूल्य मान्यता पनि थाहा छैन, मर्म पनि थाहा छैन। माइतीघर मण्डलामा कार्यक्रम गर्न नदिने गरी सरकारले लगाएको निषेधाज्ञालाई फिर्ता लिनुपर्ने डाक्टर केसीले बताए। उनले भने, उनीहरूले यो निर्णय फिर्ता लिनुपर्छ, होइन भने म त जान्छु माइतीघरमा, म त्यहीँ गएर विरोध कार्यक्रम गर्छु। 3 दिन अघि माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा सहभागिता जनाएका डाक्टर केसीले अब सरकारले 15 गतेभित्र निर्णय फिर्ता नलिए त्यही बसेर आन्दोलन सुरु गर्ने बताए। अरू मुद्दाहरू पनि उठाउने मैले विज्ञप्ति पनि निकालिसकेको छु। 15 गतेसम्म अल्टिमेटम दिएको छु। त्यसपछि म डेफिनेटली निषेधाज्ञा तोड्छु। विगतमा अनसन मार्फत आफ्ना मागहरू अघि सार्दै र सरकारलाई घुँडा टेकाउँदै आएका डाक्टर केसीले भने, म त अब त्यहीँ माइतीघर मण्डलमै बस्छु, मलाई पक्रिउन्, अरू मुद्दाहरू पनि त्यहीँ गएर गर्छु, अब त्यहीँ पक्रिउन्। अहिले दुई तिहाईवाला सरकार छ। सबै पार्टीहरू आफ्ना प्रजातन्त्रवादी, लोकतन्त्रवादी भन्छन्। लोकतन्त्रको मुख्य मर्म भनेको फ्रिडम अफ स्पिच हो। यो अलिकति जिम्मेवार भएर बोल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर डेमोक्रेसीको मुख्य तत्त्व भनेको छ फ्रिडम अफ स्पिच हो। यिनीहरू दलका नेताहरू अरूलाई समाजवादी भन्छन्, साम्यवादी भन्छन्, तर यिनीहरू न समाजवादी हुन् न साम्यवादी हुन्। यिनीहरू लुटतन्त्रवादी हुन् र यिनीहरूलाई लोकतन्त्रको मूल्य मान्यता पनि थाहा छैन, मर्म पनि थाहा छैन। के छ भनेको आफ्नो स्वार्थ पुरा गर्ने। माइतीघर मण्डलमा त्यो बनाएदेखि नै कति वर्ष भइसक्यो त्यहाँ कार्यक्रमहरू भइराखेका छन्। माइतीघर मण्डलामा प्रदर्शन गर्न नदिने भन्नुको मतलब के हो भने सरकारको विरोध नहोस्। पहिला कार्यक्रम नभएको ठाउँमा भए पनि त ठिकै छ भन्न सकिन्थ्यो, पहिलेदेखि नै त्यहाँ कार्यक्रम भइरहेको छ। उनले भने, माइतीघर मण्डलामा कार्यक्रम गर्नुको मतलब वर्तमान सरकारको निरङ्कुश र स्वेच्छाचारिताको पहिलो कदम हो। म भन्छु यो हुन दिँदैन। निरङ्कुशता सुरु हुँदैछ, अब स्वेच्छाचारी सुरु हुँदैछ, यो पहिलो कदम हो उनीहरूको। राजतन्त्र फालियो, राजा गयो र राजा जस्तै गर्ने मान्छे पदाधिकारीहरू आए, तिनीहरू पनि फालिए। यिनीहरू अहिलेका नेताहरू पनि राजाको जस्तो व्यवहार गरिराखेका छन्। हामी सार्वभौम नेपाली नागरिक हौँ। कसैले हाम्रो फ्रिडम अफ स्पिचमाथि बाधा अर्चन गर्छ भने त्यसको विरोध गरिन्छ। म भन्छु लोकतन्त्रको मूल्य मान्यता स्थापित हुन्छ। यसलाई कसैले तोडमोड गर्न खोज्यो भने त्यो हुन दिँदैन। उहाँहरूले त्यो फिर्ता लिनुपर्छ, होइन भने म जान्छु त्यहाँ, हेरौँ के हुँदो रहेछ। हामीले अहिलेसम्म जे मुभमेन्ट गऱ्यौँ, जे उपलब्धि भयो, हाम्रो मुभमेन्ट शालीन शान्तिपूर्वक रहँदै आएको छ। जनतालाई अप्ठ्यारो हुने खालको कार्यक्रम हामीले कहिले पनि गरेनौँ। मैले भनिहालेँ, उनीहरूले यो निर्णय फिर्ता लिनुपर्छ, होइन भने म त जान्छु माइती घरमा, म त्यहीँ गएर विरोध कार्यक्रम गर्छु। मैले विज्ञप्ति पनि निकालेको छु। म त निषेधाज्ञा तोड्छु, किनभने यो मेरो र नेपाली नागरिकहरूको अधिकार हो। नागरिक अधिकारको हनन हुन दिँदैन, म त्यहीँ तोड्छु। त्यो निषेधाज्ञा तोड्नु भनेको नियम विपरीत होइन, त्यो उनीहरूको स्वेच्छाचारी मानसिकता र कर्मको विरोध हो। नागरिक अधिकार हनन गर्न खोजेकाले हो। 15 गतेसम्म अल्टिमेटम दिएको छ, त्यसपछि म डेफिनेटली निषेधाज्ञा तोड्छु। यी नेताहरूले लोकतन्त्रको मूल्य मान्यता स्थापित गर्नुपर्ने हो, मूल्य मान्यता अनुसार चल्नुपर्ने हो। उनीहरू चल्दैनन् भनेदेखि म त एउटा नागरिकको हैसियतले नागरिक अधिकार हनन हुन्छ भने मेरो कर्तव्य बन्छ यसको विरोधमा उत्रिने र हनन हुन नदिने, यो मेरो कर्तव्य हो। म त अब त्यहीँ माइतीघर मण्डलमै बस्छु, मलाई पक्रियो, म त्यहीँ जान्छु, अरू मुद्दाहरू पनि त्यहीँ गएर गर्छु, अब त्यहीँ पक्रिउन्, उनले भने।